ॐ श्री महागणाधिपतये नमः। अर्जुन स्वयं मर्न तयार हुनु र युधिष्ठिरको विषादपूर्ण उद्गार। त्यो आज्ञा हरिको सुनेर मनमा संकोच लागे पनि, निन्दा धर्मकुमारको गरिलिए आज्ञा प्रभुको भनी। आयौ त्यो रणबाट टिक्न नसकी भागेर टाढा जब, गर्नु अक्षरको प्रहार यसरी को मान्छ राम्रो अब। आफू सुर बनेर गर्नु तिमीले निन्दा सुती खाटमा, तिम्रो कीर्ति हुँदैन वृद्धि कहिले यो कार्यले लोकमा। ल्यायौ सम्पत्ति जो प्रशस्त नृपति चारै दिशाका जिती, हारी द्यूत महास्वयं गरिदियौ हाम्रो ठुलो दुर्गति। सोही द्यूत स्वरूप घोर रणयो आयो अगाडि जब, खोज्छौ जित्न मलाई सम्मुख गरी ती बन्धुलाई अब। गर्दैछन् अहिले पराक्रम ठुलो जुन युद्धमा भीमले, तिनले केही भने सुहाउँछ बरु सुन्छु म सन्तोषले। आशा जीवनको त्यागेर रणमा लड्छु सधैँ तैपनि, दिन्छौ दोष मलाई को छ तिमी झैँ निर्लज्ज और बैगुनी। लाग्यो भूपतिलाई दुःख त्यसरी निन्दा गरेको सुनि, खैचे अर्जुनले तुरन्त अघि झैँ तरबार फेरि पनि। पक्री हात तुरुन्त श्री विजयको भन्नुभयो कृष्णले, तान्यौ यो तरवार फेरि तिमीले हे मित्र कुन हेतुले। त्यो आज्ञा हरिको सुनि विजयले बिन्ती गरे सादर, जाहेरै छ हजुरलाई प्रण जो मेरो छ हे ईश्वर। भ्राता धर्मकुमारलाई यसरी दुर्वाच्य बोलिकन, आफ्नो यो शिर काट्छु छैन अब कै बाँच्ने मलाई मन। मेरो मृत्यु भई हुनेछ सहजै त्यो पापको मार्जन, भन्नुभयो हरिले समाई करमा हाँसेर हे अर्जुन। दाजु माथि उठाई खड्ग अघि नै हानिसकेको भए, हुन्थ्यो के स्थिति लोकले पनि पछि के तर्क गर्ने थिए। साह्रै सूक्ष्म छ धर्मको पथ सखे भन्छु म त्यही कारण, व्यर्थै जान तयार छौ नरकमा त्यागी सुखी जीवन। आफ्नो त्यो प्रण राख्नलाई तिमीले दुर्वाच्य बोल्यौ तर, के भित्री मनले भन्यौ र यसरी छौ मर्नमा तत्पर। त्यसको पाप पनि कुनै तरहले लाग्दैन हे अर्जुन, जे भन्छु म उपाय त्यो गर छिटै शङ्का नमानिकन। आफ्नो गर्नु बढाई मर्नु सरी हो सत्पात्रका निम्तिमा, धेरै मिल्छ प्रमाण यो विषयको खोजी गरे शास्त्रमा। सोही कारणले स्वयं गर तिमी आफ्नो बढाई अब, शान्ति प्राप्त हुनेछ पाप जति हो निर्मूल होला सब। माफी त्यसपछि माग धर्मसुतको पाउ समाइकन, मानी श्रीहरिको हुकुम खुसी भए तत्काल श्री अर्जुन। दाजुका मुखमा तिखा नयनले हेरेर गर्जिकन। पहिलेको पुरुषार्थको सुरु गरे श्री पार्थले वर्णन। राजन वीर महो जिते असुर औ देवता तथा दानव, मैले भूप सबै जिती पृथ्वीका ल्याए ठुलो वैभव। पुरा उत्तम राजसूय मखत्यो मैले गरेरै भयो, मारे वीर अनेक दुष्ट कुरुको सातो त्यसैले गयो। मैले खाण्डव दाहमा अनलको इच्छा पुर्याइदिए, मैले पाशुपतास्त्र तुष्ट शिवजीलाई गराइलिए। लड्ने वीर समान शौर्य बलका छैनन् तिनै लोकमा, सोही कारणले अजेय पनि छु हे भूपति युद्धमा। योद्धा अर्जुन कर्ण वीर दुईमा एउटा कुनै बाँच्दछन्, मैले मार्दछु वा मलाई रणमा ती कर्णले मार्दछन्। बाँधेको अहिले छ जो कवच यो भन्छु प्रतिज्ञा गरी, खोल्ने छैन नमारी कर्ण कनलौ मद्दत दिनोस् हे हरि। आफ्नो शौर्य गरेर वर्णन निकै श्री पार्थ लज्जित थिए, पाउमा परी श्री युधिष्ठिरजीको न्युरेर भन्दा भए। पाउ यो अपराध माफ अहिले मैले गरेको जति, मारी निश्चय कर्णलाई रणमा फर्कन्छु हे भूपति। मेरो यो रथलाई वायु गतिले हाँक्नु हवस् केशव, बेला छैन मलाई पर्खन बढी जान्छु म चाँडै अब। त्यस्तो बात सुने युधिष्ठिरजीले श्री पार्थको तैपनि शान्ति प्राप्त भएन दुखित थिए वाकबाणले नै तिनी। लागे अर्जुनलाई भन्न तिमीले अहिले भनेको जति, साँचो हो अघिका अनर्थहरूको मै मूल हुँ दुर्मति। पापी दुष्ट दुरात्म दुर्व्यसनमा आसक्त औ आलसी, आफू सक्तिन कार्य र हुकुम दिन्छु घरैमा बसी। मैले नै सब भाइलाई वनको सङ्कष्ट ठुलो दिए, पाए आज बिदाम घोर वनमा सानन्द जाने थिए। आशीर्वाद म दिन्छु मङ्गल गरून् कल्याण योगेश्वर, यस्तो बात भनेर जान वनमा राजा भए तत्पर। देखि भूपतिको परिस्थिति स्वयं सम्झाई श्री कृष्णले शान्ति प्राप्त गराई बक्सनुभयो धर्मार्थका बातले। शिक्षा श्री हरिको सुनेर मनमा सन्तोष आयो जब, पाउ पक्री दुवै विनम्र स्वरमा बिन्ती गरे केशव। हाम्रो सङ्कट टारी बक्सनुभयो अहिले हजुरले सब, आज्ञा बक्सनुहोस् प्रसन्न मनले पुरा म गर्छु अब। त्यस्तो बिन्ती गरेर कृष्णसँग ती फर्केर भाइतिर बोले, जाऊ तिमी प्रसन्न मनले सङ्ग्रामको खातिर। राधाको सुत कर्णलाई रणमा मारेर आऊ अब, रक्षा गर्न भनेर तत्पर सदा छन् सारथी माधव। हे राजन रथमा चढे जब गई योद्धा दुवै दुर्धर, हावाको गतिले हिँडी रथ गयो संग्राम भूमितिर। सोधे श्री धृतराष्ट्रले समरको राम्रो नराम्रो स्थिति, लागे वर्णन गर्न सञ्जय सबै प्रत्यक्ष देखे जति। हे राजन हरिले बढाउनुभयो उत्साह श्री पार्थको, लागे गर्जन ती सहर्ष वधको इच्छा गरी कर्णको। केही बेर अगाडि देखि रण त्यो मच्चिरहेकै थियो, लागि उत्तम बाण सूर्यसुतको सातो सबैको लियो। लड्ने श्री कृपको अघिल्तिर डटी योद्धा शिखण्डी थिए, योद्धा सात्यकीले सुयोधनजीको गर्जेर सातो लिए। लड्ने वीर सुसेनका सँग डरी श्री उत्तमौजा थिए, काटी गर्दन कर्णका तनयको त्यहीतर्फ फ्याँकिदिए। रोके सात्यकीले प्रहार बलियो सामने डटी कर्णको, लागे मर्न अनेक सैन्य कुरुका लागि गदा भीमको। सोधे सारथीलाई चिन्तित हुँदै संग्राममा भीमले, आएका परबाट देख्दछु निकै सेनाहरू बेगले। चिन्छौ के तिमीले बताऊ म त कोही शक्ति नठम्याउन, आएनन् किन पार्थ धर्मसुतको समाचार जानिकन। बोले सारथी श्री विशङ्क खुसीले हेरेर केही पर, आएको रथ देख्दछु विजयकै संग्राम भूमितिर। गर्जन्छन् हनुमान सुन्छु धनुको टङ्कार शङ्ख ध्वनि, योद्धा भीम खुसी भए त्यति कुरा श्री सारथीको सुनि। मार्दै सैनिक शत्रुका जब पुगे संग्राममा अर्जुन, हे राजन दुई भाइले सुरु गरे संहार गर्जिकन। भागे सैन्य डराई शत्रुतिरका बाँकी बचेका जति, आए लड्न भनेर वीर शकुनी तत्काल हे भूपति। पाए चोट अनेक बाणहरूको श्री भीमद्वारा जब, भागे त्यो रणबाट ठानी मनमा पक्का म मर्छु अब। लाखौं अश्वपति तथा गजपति योद्धा हजारौं थिए, सेना पैदल झन असंख्य कुरुका त्यो युद्धमा मारिए। त्यो देखेर रिसाई कर्ण रणमा आई ठुलो बेगले, मारी सोमक सैन्य उच्च स्वरले गर्जे तिनी हर्षले। फर्काए रथ शल्यले अनि छिटै पाञ्चाल सेनातिर, मारे सैन्य असंख्य सूर्यसुतले छेडी अनेकौं सर। पाई सम्मुख सात्यकी कन छिटै हाने ठुलो तोमर, त्यो देखिकन भीमले सहजमा हानेर आफ्नो सर। काटी तोमरको अनेक टुकुरा तत्काल पारिदिए, पाई अवसर सात्यकी समर त्यो त्यागेर अन्तै गए। आएथे जब चित्रसेन रणमा अत्यन्त उत्साहले, तिनको गर्दनको तुरुन्त टुकुरा पारे युधामन्युले। आए श्री वृषसेनजी समरको देखेर त्यस्तो स्थिति, तिनका साथ लडे डटी नकुलजी तत्काल हे भूपति। देखाए दुई वीरले समरको जाने जति कौशल, ढाक्यो ती दुईका अनेक शरले सम्पूर्ण युद्धस्थल। थाले गर्जन बेसरी नकुलजी हानेर नौ बाणले, लागि त्यो वृषसेनको हृदयमा लोटे ठुलो बेगले। श्री दुर्योधनका थिए 10 जना भाइहरू जो त्यहाँ आए लड्न भनेर सैनिकले तिनका अगाडि महा। आएका बलवान शत्रु त्यसरी देखे जसै भीमले, आफ्नो श्रेष्ठ गदा लिए र रिसले दौडे ठुलो बेगले। वर्षाई सबले मिली सरहरू रोक्ने इरादा धरी, रोकिन्थे किन श्री वृकोदर बढे झन वायु झैँ बेसरी। ठोकी लोहमयी गदा नरपते प्रत्येकको माथमा, मारे ती सबलाई उच्च स्वरले गर्जेर संग्राममा। फ्याँके थिए शिर श्री सुयोधन तर्फ सौगातले ऊ भनी, देखी दुर्गति भाइको हुन गए दुखी सुयोधन पनि। आए क्रोध गरी त्यसै बखतमा गर्जेर दुशासन, पारे व्याकुल भीमलाई सरको वर्षा गराइकन। वरले भीम गदाली पृथ्वीमा हे भूपति बेगले, श्री दुशासनलाई मार्दछु भनी छाड्दा भए क्रोधले। लागे थियो जब माथमा गई गदा त्यो वज्र झैँ बेसरी, धारा बग्न गयो निकै रगतको प्राणान्त पर्ने गरी। राजन चोट थपे वृकोदरजीले त्यही माथि अर्को जब, लोटे तीरथबाट सैनिकहरू भागे डराई सब। छाती माथि घुँडा घसिकन बसे घाँटी थिची बेसरी, लागे भन्न तिनी कठोर स्वरले सातो सबैको हरि। यो दुशासनको सहायक हेतु छौ वीर जो जो यहाँ, आउन्नौ किन हो बचाउन कुनै मेरा अगाडि महा। चुल्ठो द्रौपदीको सभा बिचलगी यो दुष्टले पक्रँदा, गर्ने छु पछि रक्तपान रणमा भन्ने प्रतिज्ञा हुँदा। मेरो त्यो प्रण पूर्ण पार्न अहिले मौका दियौ भाग्यले, जसको सम्मतिले गर्यौ अघि ठुलो दुष्कर्म यो दुष्टले। रक्षा गर्न भनेर यो बखतमा आउन्न सोही किन, मारेको अझ छैन जीवित छ जो पापिष्ट दुशासन। श्री दुर्योधन वीर कर्ण अरु जो योद्धा थिए सम्मुख, लागे गर्जन भीम उच्च स्वरले हेरी सबैको मुख। हे दुशासन नीच कर्म पहिले जस्तो गरेको थिइस्, त्यसको दुष्परिणाम आज रणमा भोगेर मर्ने भइस्। फोरी कण्ठ लिएर रक्तकरमा खाँदै उकेल्दै गरी, ती दुशासनलाई फेरि रिसले भन्दा भए बेसरी। हारी राज्य दुखी भएर वनमा जाँदा बिना कारण, गोरु हो वनमा गई तिमीहरू आफ्नो बिताऊ दिन। भन्दामा तैले सहायकहरू हे दुष्ट जो जो थिए, आउन्नन् किन ती बचाउन किवा भागेर अन्तै गए। यस्तो छेड सुने पनि सुती सुती हाँसेर दुशासन लागे भन्न नमानी दुःख मनमा ती भीम योद्धाकन। मार्ने शत्रु अनेक वज्र सरीको मेरो यही हातले, पक्री द्रौपदीको सभा बीच लगी चुल्ठो ठुलो हर्षले। मौका पाई अनेक शत्रुहरूको सेखी उतारी दिए, बेला प्राप्त भयो र आज रणमा हे भीम मर्ने भए। त्यागी जीवन युद्धमा म खुसीले बस्छु गई स्वर्गमा, खाउन स्वान कि स्याल खाऊ तिमी नै यो देह संग्राममा। तिनको तर्क सुनेर भीम रिसले आगो सरीका भए, देखाए अघि बाहु उत्तम भनी जो त्यही उखेली लिए। त्यो बेला तरबार उत्तम झिकी काटेर तिनको शिर, फ्याँके क्रोध गरेर तुच्छ तृण झैँ राजा सुयोधनतिर। हे दुर्योधन नीच दुष्ट कुमती तिम्रो पनि यही गति, चाँडै हुन्छ भनेर जान मनमा विश्वास हे दुर्मति। त्यस्तो छेड सुने सुयोधन तथा योद्धाहरूले पनि, कोही बोल्न सकेन हे नरपते मार्छन् कि अहिले भनी। निकै रक्त पिई वृकोदर भए उन्मत्त जस्ता जब, थाले सैनिक मार्न वीर कुरुका सामने परेका सब। भागे प्राण लिई कति त्यही मरे लागि गदा भीमको, देखिन्थ्यो अनुहार त्यो बखतमा श्रीहीन झैँ कर्णको। देखेथे जब कर्णको समरमा श्री शल्यले त्यो स्थिति, लागे भन्न दिए र साहस ठुलो तिनलाई हे भूपति। ठुलो वीर भएर शस्त्रहरूका ज्ञाता प्रतापी पनि, मान्दैछौ डर भीमको किन तिमी मार्ला कि अहिले भनी। त्यस्तो बात सुनेर शल्य नृपको देखेर युद्ध स्थिति, लागे लड्न रिसाई कर्ण रणमा उत्साह मानी अति।
अर्जुनसितको घोर युद्ध, कर्णको मृत्यु।